नमस्कार। दिपा र दीपकको नयाँ चलचित्र छ माया छ पक्कैको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुस्। चलचित्र छ माया छ पक्कैको औपचारिक घोषणा भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा चलचित्रको टिमले नायिकाको रूपमा केकी अधिकारीलाई अनुबन्धित गरेको जानकारी समेत दिएको छ। आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्। दीपक शर्माको सङ्गीत रहेको चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी, विपिन मल्लको सम्पादन रहनेछ। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल र केकी अधिकारी फाइनल भएका छन्। अन्य कलाकार फाइनल हुन बाँकी रहेको जानकारी पाइएको छ। रोहित अधिकारी निर्माता रहेको चलचित्रमा दिपेन्द्र लामाको कथा, दीपक राज गिरीको पटकथा, चलचित्र छ माया छ पक्कैले आधुनिक युवती र सोझो युवकको कथालाई प्रस्तुत गर्ने बुझिएको छ। कार्यक्रममा चलचित्रका मुख्य चार कलाकारले अभिनय गरेका थिए। दीपक राज गिरीलाई भगाउने केकी र दीपक राजलाई बचाउन खोज्ने जितुको प्रहसन रोचक थियो। केदार घिमिरेलाई सिडिओको भूमिकामा देख्न सकिनेछ। चलचित्रको छायाङ्कन जेठबाट सुरु हुनेछ भने दशैंमा चलचित्र रिलिज हुनेछ। यसपटक चलचित्रको मुनाफाको आधा प्रतिशत दीपक राज गिरी र उनको टिमलाई दिने सहमति गर्दै रोहितले एकल लगानी गर्न लागेका हुन्। चलचित्रमा दिपाश्री निरौलालाई सल्लाहकार निर्देशक भनेर परिचय गराइएको थियो। कार्यक्रममा बोल्दै चलचित्रका कलाकार दीपक राज गिरीले आफ्नो टिममा सब सेरोमोनियल र सबैजना कार्यकारी हुने बताए। तपाईहरूलाई चलचित्र छ माया छ पक्कैको कतिको प्रतीक्षा छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।